यस्तै थियो क्या पहिले चिल्लो बाटो क्या। एकदम बजार र यता चाहिँ ल सो फेफला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र अहिले चाहिँ म दशमी जो स्वास्थ्य चौकीबाट चाहिँ म यहाँबाट लु हिँड्नु हामी लागिसकेका छौँ। हामी चाहिँ अब घर लाग्यौँ र अगाडि चाहिँ काका हुनुहुन्छ सर र हो र अर्को हाम्रो अर्को टिम श्याम दाई अघि गइसक्नु भएको छ, राजेशकोमा पुगिसकेको छ र ओखरबोटे पुगिसकेको छ। हामी चाहिँ अब यहाँबाट लागिसक्यो गाइस। ओहो हो, अब दशमीदेखि चाहिँ दशमी ओलाउने स्वास्थ्य चौकीबाट भनौँ न त्यो गाउँपालिकाकै त्यहाँबाट चाहिँ अब हामी सट्ट जाँदैछौँ ओखरबोटे। र ओखरबोटेबाट उता हामी हाँगुम अब घर जान्छौँ होइन। ट्याक्कसँगले कस्तो हुन्छ तर तपाईँहरूलाई देखाउँछु। अनि बाटो चाहिँ एकदम यो पहिले उहिले चाहिँ यस्तो दामी बनाएको थियो, ठुलो पनि थियो नि त बाटो होइन। अब उताबाट भत्किँदै भत्किँदै आयो अनि अहिले चाहिँ खासै ठुलो छैन यो बाटो होइन, पहिले जस्तो छैन क्या। पहिले त अब ग्राभल गरेर यो त फेरि यस्तो दामी बनाएको थियो है। राइडर हाम्रो खड्का कुरुमाङ काकाले पनि खतरा कुदाउँछ र कुरो बाइक चाहिँ यार। एफजेड हो, खतरा काटिन्छ नि त, सही सही काटिन्छ अनि बुढोले उडाउँछ क्या। कुदाउन चाहिँ भव्य कुदाउँछ। होट जति बबाल छ र बाटो चाहिँ कुरिया र बबाल छ भन्दैमा चाहिँ स्पिड चाहिँ कुदाउनु हुँदैन क्या। भाइ कन्ट्रोल कन्ट्रोल भन्छ क्या। अब कन्ट्रोल कसले चाहिँ भन्छ भन्दाखेरि आफूले भन्नु पऱ्यो क्या, आफ्नो मनले भन्नु पऱ्यो क्या, अनि मात्र कन्ट्रोल हुन्छ। अब त्यो चाहिँ हुस्से चाहिँ माकुरी है, खतरा छ यार हुस्से चाहिँ। कुहिरोले ढाक्यो। मेरो अगाडिको ब्रेक चाहिँ एकदम हान्दाखेरि छ्याप्पै लाग्ने भइसकेको छ क्या, बिस्तारै लाग्नुपर्ने होइन, मायाको छुने बित्तिकै छप्पै लाग्छ क्या। तनाव बस। ठ्याक्क हामी चाहिँ यहाँबाट उता जाँदा ओखरबोटे मौवा, उँभो जाँदाखेरि तुम्बेवा डाँडा मसले सर र आमामा बबाल, होट बबाल बबाल। तर फेरि एकैछिनमा यस्तो आउँछ क्या, बबाल त हो नि त, ठाउँमा चाहिँ फेरि राम्रो छ क्या। ए कुरी हो हो, मलाई फेरि राम्रो बाटोमा मात्र हो नि त कुदाउने भनेको, नराम्रो बाटो त फेरि सक्दिनँ नि त अरूलाई यस्तो कुदाउने यार, गाह्रो छ नि यार मलाई पनि यार, कम गाह्रो छ। यस्तै थियो क्या पहिले चिल्लो बाटो क्या, कम्ती चिल्लो थियो, तर अब के गर्नु यार, पानीले फेरि खत्तम बनाइन्छ क्या। अनि पानीले खत्तम बनाएपछि तर यत्तिको तरो होइन, यत्तिको राम्रो चाहिँ अब यति भनौँ न, यत्रो वर्ष यो टिको होइन, यत्तिको चाहिँ हाम्रो त्यो तुम्बे रिङ रोडको अस्ति बनाएको छ नि, त्यो चाहिँ अलिक हुँदैन है। किन हुँदैन भन्दा चाहिँ अब भिडियोहरू पनि मैले लगाएको थिएँ, त्यसमा नै बुझ्नु होला होइन गाइस। ओखरबोटे एक्सप्रेस खल्टा खल्टी ढुङ्गामुढा सब उडाइदिने हो नि त होइन त। कहाँ राइडर भनेको त्यत्तिकै हुन्छ, खोइ उडाइदिने हो नि। ओखरबोटे आइपुग्यो। अघि नै यहाँ बसिरहेको छन् अनि। होइन तपाईँहरू त पछाडि हुनुहुन्थ्यो त, कसरी आउनुभयो अगाडि? है पछाडि हुनुहुन्थ्यो त, कसरी हामीभन्दा अगाडि आउनुभयो? अनि ए ओखरबोटे आइयो गाइस। लास्टै।
आमामामा, चिसो पनि चिसो क्या, चिसो पनि चिसो, हावाले नि हान्ने होइन, पेट पनि उठ्छ। ओखरबोटे त्यसै भनेको चाहिँ होइन। आमामा, हात चाहिँ ठुलो ओखरको बोट, ओखरको दाना चाहिँ सानो भएको छ यहाँ चाहिँ। फेरि ओखरबोटे बजार जुन पहिले चाहिँ यहाँ जङ्गल थियो र यसमा चाहिँ यो डाँडामा चाहिँ सुरुमा एउटा घरेडी, एउटा घर बराबर, एउटा घरेडी बराबर 2000मा बिक्री गरेर अहिले चाहिँ यो जुन एकदम बजार बनेको छ, यहाँ देख्न सक्नुहुन्छ एकदम बजार। र यता चाहिँ टिल्केनी वडा कार्यालय जाने बाटो र यता दशमी राके फिदिम जाने र यताबाट पनि झापा मोरङ झर्न सकिन्छ भने यहाँ चाहिँ यसरी बिचमा एउटा चोक बनाइएको छ। यो चाहिँ जुन चाहिँ ओखरको जुन यहाँ चाहिँ हातले ओखर ठ्याक्क बोकेको देख्न सक्नुहुन्छ। र चोकमा चाहिँ यसरी एउटा पार्टीको चिन्ह पनि छ यहाँ चाहिँ। र यो चोक र ओखरबोटे बजार भनेर चाहिँ त्यहाँ देख्न पनि सक्नुहुन्छ। मौवा बजार, ओलाने दशमी तुम्मेवा मन्दिर हाङगुम चाहिँ तुम्मेवा भनेर छ। र यता चाहिँ मौवा हुँदै लोखा हुँदै जाने बाटो, तमार कोरिडोरको बाटो जाने बाटो। र एकदम सुन्दर बजार, सुन्दर र शान्त बजार छ यहाँ चाहिँ। र देख्न सक्नुहुन्छ अति नै यो चोक, यो ओखरको एउटा मूर्ति बनाइएको छ। यो ओखरले चिनाएको छ ओखरबोटेलाई। यसरी झन् यसले झन् आकर्षित देखेको छ भनौँ न होइन। मेरो छोटो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।